नमस्कार हजुर, हजुरको परिचयबाट स्टार्ट गरौँ।
नमस्कार। म धरान उपमहानगरपालिका 14 नम्बर वार्डको वडा अध्यक्ष कृश्न प्रसाद भटटराइ।
हजुर, अहिले यो धरान 14मा यो स्कुल टोलमा यो बाटो बन्दैछ नि, यस विषयमा केही जानकारी गराइदिनु।
हजुर। यो बाटो भनेको सर्वप्रथम त धरान उपमहानगरपालिका 14 नम्बर वार्ड बिजयपुर, यो धरानकै शिर हो भन्दा दुई मत नहोला। यो एउटा धार्मिक, पर्यटकीय, ऐतिहासिक क्षेत्र मात्र नभएर पुरातात्विक क्षेत्र पनि हो होइन। अब यहाँको बाटोहरू तपाईँलाई धेरै वर्ष अगाडिदेखि अगाडि बनेका बाटा साना थिए। तपाईँलाई यो बाटोको जुन छ मापदण्ड अनुसार बाटाहरू थिएन, यो ब्ल्याक टप मात्र 9 फुट थियो होइन। अब यो मैले स्थानीयतहको निर्वाचन 74 भन्दा अगाडिदेखिको बाटो, त्यस पछाडि यो तपाईँलाई रिपिच अथवा मर्मत पनि नभएको हुनाले अनि यो अति नै जीर्ण भयो। एउटा धार्मिक क्षेत्र सबभन्दा बढी पर्यटक, धार्मिक पर्यटक मात्र नभएर विभिन्न किसिमका पर्यटकहरू होइन, आन्तरिक मात्र नभएर बाहिर पर्यटक पनि आउने ठाउँ। यो बाटोको विषयमा हामीले धेरैतिर चाहिँ हामीले कुरा पनि राखेको, सङ्घीय सरकारसँग पनि कुरा राखेको थियो, प्रदेश सरकारसँग पनि कुरा राखेको होइन। हरेक वर्ष हामी डेलिगेसन पनि गएका छौँ, पत्रचार पनि गरेका छौँ, नगरलाई पनि हामीले जानकारी गराएका छौँ। अनि यो चाहिँ अहिले के भयो भन्दाखेरि अब नजिक आउँदै गरेको चाडबाडलाई मुख्य लक्षित गरेर यो चाहिँ अति नै वास्तवमा जीर्ण भयो। यसलाई हामी के गर्न सकिन्छ, यहाँको स्थानीय वडा कार्यालयबाट के गर्न सकिन्छ हामी गरौँ भनेर चाहिँ अस्ति वडा सदस्यज्यूहरूसँग बसेर छलफल हामीले गरेका थियौँ। अनि त्यो अन्तर्गत चाहिँ हाम्रा तरुण दलका भाइहरूले होइन, उहाँहरूले चाहिँ अलिअलि जस्तो देउसी भैलो खेलेर जुन पैसाहरू जम्मा गर्नुभएको हुन्छ, अलिअलि हामी पनि त्यसमा केही चाहिँ लगाउँ अथवा लगानी गर्छ अथवा हाम्रो तर्फबाट नै हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ होइन। सिमेन्ट किन्नुपर्ने ठाउँमा हामी गर्छौँ। अनि यसलाई चाहिँ अलिकति ढलाइ गरौँ त दाइ भन्ने खालको कुरा उहाँहरूले राख्नुभयो। लु राम्रो कुरो राख्नुभयो। ढुङ्गा सुङ्गा चाहिँ बरु हामी म नगर प्रमुखज्यूलाई भनेर यहाँ खोलाबाट लिएर आउँला एक डेढ ट्र्याक्टर चाहिँ अनि भनेर भनिसकेपछि हिजो हामीले यो पूर्व तयारी गर्नलाई हिजै ढलाइ गर्ने भनेर गराएको थियो। यसमा विशेष सबभन्दा पहिले चाहिँ म तरुण दलका भाइहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, अध्यक्ष लगायत। अब फेरि तरुण दलको हाम्रो अध्यक्ष भनेको चाहिँ हाम्रै वार्डको सदस्य राम तामाङजी हुनुहुन्छ। अनि त्यस पछाडि यहाँको स्थानीय चाहिँ हाम्रो जस्तो ढुवानीबाट पनि हामीलाई केही सहयोग भएको छ, अनि वडा कार्यालयबाट पनि आफ्नो तर्फबाट सहयोग गरेकै छ होइन। अनि यहाँको स्थानीय बासिन्दाबाट पनि सहयोग गरेर बाटोलाई चाहिँ अलिकति मर्मत गरौँ, थोरै मात्रामा भए पनि मर्मत गरियो भने अलि आउन र आउट जाउट गर्न सहज होस् भन्ने हिसाबले हामीले यो अहिले मर्मत गर्ने हो। तर यो अब सर्वप्रथम त म धरान उपमहानगरपालिका म नगर प्रमुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो बाटो यसपालिको टेन्डर, यसपालिको बजेटमा तपाईँलाई नगरको गोबरको योजना परेको छ होइन। अनि यसमा अब जस्तो अहिले तत्कालै लगानी गरेर सबै रिपिच गऱ्यो भने पनि दोहोरो खर्च हुन्छ, किनभने पछि यो त 30 फुटको मापदण्ड छ। 30 फुटको मापदण्डमा तपाईँलाई यसको डिजाइन कस्तो छ भन्दाखेरि बिजयपुर चोकदेखि तपाईँलाई यो अहिले स्कुल डाँडासम्म चाहिँ तपाईँलाई आक्सपाल पिच भन्छ त्यसलाई। अब मैले त्यो भाषा जाने जानिनँ, अब अहिले विभिन्न किसिमका प्रकारका पिचहरू हुन्छन् नि। त्यहाँदेखि यता 60 मिटर ढलाइ छ, अनि त्यहाँदेखि उता फेरि तपाईँलाई चाहिँ गणेशको मन्दिरसम्म तपाईँलाई आक्सपाल पिचै छ। त्यसै उता फेरि ढुङ्गाको बाटो भनेर इस्टिमेटहरू सबै तयार भइसकेको छ। प्राविधिक साथीहरूले, इन्जिनियर साथीहरूले चाहिँ सबै तयार गरेर टेन्डर प्रक्रियाको लागि अगाडि बढाइसकेको छ। अब यो सायद यो आउने यो आर्थिक वर्षमै यो टेन्डर लाग्छ होइन। यो टेन्डर लाग्यो भने यो बाटो त फेरि भत्काउनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यसमा धेरै लगानी गरेर पनि तपाईँलाई धेरै खर्च गरेर पनि यसलाई हामीले चाहिँ रिपेयर अथवा मर्मत नगरौँ भनेर सामान्यत यहाँको स्थानीय र मैले अघि नै भने तरुण दलका भाइहरू बसेर चाहिँ यसलाई चाहिँ रिपेयर गरौँ न त भन्ने हिसाबले हामीले रिपेयर गरेको मात्र हो, अरू त केही पनि छैन। अब त हुन चाहिँ अब वास्तवमा 14 नम्बर वार्डका विभिन्न बाटाहरू तपाईँलाई अहिले यसो वास्तवमा साँच्चै भन्दा यो धार्मिक क्षेत्रमा आउने बाटाहरू हेऱ्यो भने हामीलाई पनि विरक्त लाग्छ होइन। हुन त अब हामी जनप्रतिनिधिको हिसाबले के गरिस् त भन्ने, के गरिस् भन्ने खालको कुराहरू आउँछ होला, तर यसमा तपाईँलाई जति पनि लगानी जस्तो लाग्छ नि त्यस्तो त्यो लगानी वडा कार्यालयले गर्न सक्दैन। साँच्चै भन्दा नगरले पनि गर्न नसक्ने लगानी छ यसमा, किनभने केन्द्र सरकार हामीसँग 3 तहको सरकार छ हेर्नु। एउटा सरकार तपाईँलाई प्रदेश सरकार छ भने अर्को सङ्घीय सरकार छ। सङ्घीय सरकार प्रदेश सरकारले चाहिँ वास्तवमा यस्ता बाटाहरू यो धार्मिक क्षेत्रलाई विशेष गरेर चासोका साथ अगाडि बढाइदिनु पर्ने हो होइन। अब त्यो भएको छैन, तर यसपालि प्रदेश सरकारले पनि तपाईँलाई दन्तकाली जाने बाटोको लागि 1.5 करोड बजेट विनियोजन गरिदिएकोमा पनि म प्रदेश सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो यहाँ मुख्यमन्त्री कार्यालय परिषदबाट चाहिँ हाम्रा यहाँ 14 नम्बर वार्डकै एकजना भाइ हुन्छ, त्यहाँको स्वकीय सचिव होइन, रवि खनाल, उहाँको विशेष पहल र अनि हामीलाई सहयोग गर्नुहुने हाम्रो के अरे उहाँहरू मार्फत जुन पहल भयो, अन्य अन्य कुन कुन कसले कसरी भन्नुभयो होइन, सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पनि विशेष पहल थियो, हामीले पनि वडाबाट धेरै किसिमका पत्रहरू चाहिँ बाटोको विषयमा पठाएका पनि हौँ होइन। अब तर अब योजनामा नपरेको, यसपालि चाहिँ दुइटै बाटो परेको छ। अब यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ फेरि समस्या कहाँ आउँछ भन्दाखेरि हाम्रो नेपाल सरकारको प्रक्रिया के छ भन्दाखेरि टेन्डर प्रक्रियामा जाने कुराहरू हुन्छन्। टेन्डर प्रक्रियामा कति पर्सेन्ट बिलो हाल्छन् ठेकदारले होइन, त्यो ठेकदारले बिलो हालिसकेपछि भोलि गएर त्यो बाटो जुन बाटो जस्तो जतिमा हामीले जस्तो 1 करोडको टेन्डर राख्यो भने तपाईँलाई 60 देखि 70 लाखमा हाल्यो भने त्यो 1 करोड बराबरको काम उसले त्यो मापदण्डमा पुरा गर्न सक्छ सक्दैन। त्यस्ता खालका कठिनाइहरू, त्यस्ता खालका चुनौती चाहिँ छन् होइन। त्यसले गर्दाखेरि अब यो टेन्डरमा फेरि अब त्यो हाम्रो अहिले जुन 1बाट 13 जाने जुन छ नि, त्यस्तै भइदियो बाटो भने होइन कस्तो अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर चाहिँ अब यो बाटोमा टेन्डर प्रक्रियामा जाँदाखेरि पनि अलिक हामीले चाहिँ त्यसो खबरदारी गर्ने होइन चाहिँ गर्नुपर्ने देखिन्छ। र यिनै कुराहरू छन्। अहिले अब बाटाघाटा तपाईँलाई यताका बाटाहरू जस्तो दन्तकाली जाने बाटो अथवा पिनडेश्वर जाने बाटोको हालत तपाईँले देखिराख्नु भएको छ। तर म उहाँ सम्पूर्ण यहाँका स्थानीय बासिन्दा, यहाँका उपभोक्ता, वडा सदस्य, तरुण दल लगायत सबैलाई म धेरै धेरै जसले सहयोग गर्नुभएको सहयोगी मनका धनीहरूलाई म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अनि यहाँ यो बाटो जुन ओह्रालो छ नि, माथिबाट चोकबाट सबै पानी बगेर यता आयो, एउटा ड्रेनको पनि आवश्यकता पर्ला जस्तो कुरा गरिन्छ।
हजुर, होइन, अब त्यही त यसपालिको टेन्डरमा तपाईँलाई दुईतिरै ट्रेन छ, दुईतिरै ट्रेन बनाएको त्यसको तपाईँलाई पूर्व तयारी भइरहेछ, त्यो इस्टिमेट छ। दुईतिरै ट्रेन छ, दुईतिरै पोल लाइट जस्तो पोलिङहरू छ, दुईतिरै तपाईँलाई पाइपलाइनको व्यवस्थापन, सबै व्यवस्थापन त छ अहिले। अब त्यो अब नयाँ बन्ने प्रक्रियामा चाहिँ त्यसरी जान्छ। अहिले अब यो त पुरानो यो बाटो बनेको त तपाईँलाई अहिले 40औँ वर्ष भयो, 40औँ 45औँ वर्ष हो होइन। अब त्यसैमा अलिअलि यसो रिपिच मात्र भइरहेको थियो पहिलेदेखि। अब यो रिपिच नभएको पनि तपाईँलाई आज 5-7 वर्ष, 7 वर्षभन्दा माथि भइसक्यो होला यो बाटो मर्मत नभएको। अनि अब पानीले पानी ओह्रालोमा तपाईँलाई पानी त ओह्रालोमा बग्ने हो। अब ड्रेन नभएपछि अलिअलि खोलिहाल्छ, त्यो खोल्दै खोल्दै गएर बिग्रेको। अलिकति अस्ति धर्म यहाँ आउने हाम्रा साउन महिनाको विशेष र अस्ति तिजमा पनि धेरै बाहिरबाट आउने धार्मिक पर्यटनको लागि आउनुभएका चाहिँ यहाँका धार्मिक श्रद्धालु भक्तजनले पनि अनि यहाँको बाटो चाहिँ के हो यस्तो, यति त मर्मत गर्न सकिन्छ नि भन्ने पनि उहाँहरूले सुझाव सल्लाह नमस्कार दिएको हुनाले हामीले यसलाई लु गरौँ न त भनेर अहिले सुरुवात गरेको।
हस् त।
हवस् त, यहाँलाई पनि धन्यवाद है। हवस्।